नमस्ते, म दीपक मोक्तान। आज चाहिँ मलेसियाबाट मनी ट्रान्सफर सेवा केन्द्र अथवा इन्स्टापेबाट आफ्ना स्वदेशमा रहेका आफन्तहरूलाई वा आफ्नै ब्याङ्क अकाउन्टमा पैसा कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा थोरै जानकारी लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। के तपाईहरू रोजगारीको सिलसिलामा मलेसियामा हुनुहुन्छ? महिनाभरि पसिना बगाएर आएको तलब स्वदेशमा पठाउने बेला मनी ट्रान्सफर सेवा केन्द्र टाढा भएर झन्झटिलो खेपिरहनु भएको छ अनि समयको बर्बाद पारिरहनु भएको छ। गोजीभरि पैसाको बिटो बोकेर हिँडेर बाटोमा जोखिम मोल्नु भइरहेको छ। यदि त्यस्तो हो भने अब त्यो दिन गए। अब इन्स्टापे खाता खोल्नुहोस् र आफ्नै कोठाबाटै नेपालमा पैसा पठाउनुहोस्। यसको लागि सुरुमा तपाईको ब्याङ्क खाता अनलाइन बनाउनुहोस्। त्यसपछि तपाईको मोबाइल नम्बर इन्स्टापे कस्टमर केयर सेन्टरमा दर्ता गर्नुहोस्। त्यसपछि तपाईको मोबाइल नम्बरबाट तपाईको इन्स्टापे खाता खोलेर तपाईलाई इन्स्टापे एटिएम कार्ड उपलब्धता गराउनेछ। त्यसपछि प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरबाट इन्स्टापे एप्स डाउनलोड गर्नुहोस् र इन्स्टापे अकाउन्ट दर्ता गर्नुहोस्। र अनि इन्स्टापेमा बिलर कोड उपलब्धता गराएको हुन्छ। त्यस बिलर कोडको प्रयोग गरी आफ्नै ब्याङ्क खाताबाट पैसा इन्स्टापेमा ट्रान्सफर गर्नुहोस् र अनि आफूलाई जतिखेर चाहियो, जतिखेर मन लाग्यो त्यति बेला नै नेपालमा पैसा पठाउन सकिन्छ। इन्स्टापे खाता खोल्नको लागि सुरुमा इन्स्टापे एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जाने, त्यसपछि इन्स्टापे सर्च गर्ने, त्यसपछि यहाँ चाहिँ मेरो अलरेडी खोलिसकेको हुनाले मेरो ओपन देखाइरहेको छ। तपाईहरूको नयाँ हुनुहुन्छ भने इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुहोस्। मैले पहिले नै खाता खोलिसकेको हुनाले मेरो चाहिँ पासवर्ड मागिरहेछ। तपाईँहरू नयाँहरूको चाहिँ यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि तपाईँले इन्स्टापे कस्टमर केयर सेन्टरमा रजिस्टर गर्न दिएको फोन नम्बर प्लस त्यसमा एउटा नम्बर थपेको दिनुहुन्छ, त्यही नम्बर हाल्नुहोस् अनि त्यसपछि रजिस्टर गर्नुहोस्। मेरो चाहिँ पहिले नै खोलिसकेको हुनाले पासवर्ड मागिएको छ, त्यसो पासवर्ड हाल्नुपर्ने हुन्छ यहाँ। इन्भ्यालिड। त्यसपछि यस्तो इन्टरफेस खोल्छन्। त्यसमा सुरुमा पासबुक, त्यसपछि ट्रान्सफर टु ब्याङ्क, त्यसपछि सेन्ड मनी, त्यसपछि क्यास डिपोजिट, त्यसपछि रेमिटेन्स, त्यसपछि लोड मनी, त्यसपछि बिल पेमेन्ट, त्यसपछि टपअप, इन्टरनेसनल टपअप। हामीले नेपालमा रहेका आफन्तहरूलाई रिचार्ज ट्रान्सफर गर्न पनि सकिन्छ। त्यसको लागि चाहिँ टपअप इन्टरनेसनलमा क्लिक गरेर हेर्नुपर्ने हुन्छ। जस्तै हामी चाहिँ नेपालमा पैसा पठाउने भएको कारणले गर्दाखेरि हामीले चाहिँ रेमिटेन्समा क्लिक गर्नुपर्ने हुन्छ। रेमिटेन्समा क्लिक गर्ने, रेमिटेन्स, त्यसपछि यहाँ माथि टपमा राइट साइडमा डलरको साइन छ, त्यसमा एउटा त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि तपाईँ कुन देशमा पैसा पठाउनुहुन्छ त्यो देशको नाम क्लिक गर्नुपर्ने हुन्छ। हामी चाहिँ नेपाली भएको कारणले गर्दा नेपाल सेलेक्ट गर्नु पर्यो। त्यसपछि आजको रेट देखाउँछ यहाँ। त्यसपछि ब्याक हुने, त्यसपछि अनि पैसा पठाउनको लागि चाहिँ क्रिएट न्यू डेफिसियन्सीमा क्लिक गर्ने। त्यसपछि कुनै एउटा अब देशको नाम नेपाल सेलेक्ट गर्ने, नेपाल सेलेक्ट। त्यसपछि नाम, तपाईँको नाम के छ त्यो टाइप गर्नु। म चाहिँ एबिसिडी लेख्छु, CD ABC AB P। Third middle name भए नि हुन्छ, नभए नि हुन्छ। लास्ट नेम लेखौँ यति। त्यसपछि रिलेसनसिप, तपाईँ कसलाई पठाउँदै हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। म चाहिँ फ्रेन्ड सेलेक्ट गर्छु। त्यसपछि मोबाइल नम्बर राखे नि हुन्छ नराखे नि हुन्छ, अप्सनल हो यो चाहिँ, तर राखेको भरपर्दो हुन्छ। त्यसपछि सिटी केटिएम टाइप गर्छु म। त्यसपछि तपाईँ क्यास पिकअपको लागि हो कि ब्याङ्क डिपोजिटको लागि हो, यो मोबाइल पेमेन्ट चाहिँ त्यति आवश्यक छैन। यहाँ हाम्रो यहाँबाट ब्याङ्क डिपोजिट अथवा क्यास पिकअप दुईवटा हुन्छ। त्यसको लागि तपाईँ क्यास पिकअप गर्दै हुनुहुन्छ भने क्यास पिकअपको लागि क्यास पिकअप टाइप गर्नु, ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ भने ब्याङ्कमा टाइप गर्नु। त्यसपछि यहाँ यसलाई सबमिट गर्नुहोस्। म चाहिँ क्यास पिकअपमा गरेँ। त्यसपछि नेपाल, अनि त्यो अघि तपाईँले टाइप गर्नुभएको नाम यहाँ देखायो, जस्तै नाम चेक गर्नुहोस्, फोन नम्बर चेक गर्नुहोस्, यहाँ फोन नम्बर पनि हाल्नु सक्नुहुन्छ यहाँनिर। त्यसपछि यसलाई अनि सेन्ड मनीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ कति कति पठाउँदै हुनुहुन्छ, 5000 भन्दा मुनि मात्रै सेलेक्ट गर्नुहोला। त्यसपछि के को लागि पैसा पठाउँदै हुनुहुन्छ, अब लटरी हो कि लोन हो कि के हो, त अब परिवारलाई पठाउँदै हुनुहुन्छ भने फ्यामिली इन्कम टाइप गर्नु। म फ्यामिली इन्कम टाइप गर्छु। त्यसपछि अनि के को लागि ट्रान्सफर रिजन, सेभिङको लागि म चाहिँ सेभिङको लागि टाइप गर्छु। तपाईँहरू जुनमा गर्नुहोस्, कन्फर्म गर्नुहोस्। यहाँ म चाहिँ 1500 टाइप गर्छु, तपाईँहरू कति पठाउनुहुन्छ त्यति टाइप गर्नुहोस्। त्यसपछि म कन्फर्म गर्छु। त्यसपछि एकचोटि चेक गर्नुहोस् यो नम्बर रियल हो कि होइन। त्यसपछि यहाँनिर यो एग्री, यहाँनिर को लेफ्ट साइडमा एउटा बक्स छ, त्यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्सफर गर्नुहोस्। त्यसपछि अन्तिममा कन्फर्म गर्नको लागि पिन नम्बर माग्छन्, यो पिन नम्बर हाल्नुहोस्। अनि त्यसपछि तपाईँको पैसा नेपालमा जान्छ।